इरानमा भइरहेको सरकार विरोधी प्रदर्शनमा अहिलेसम्म २,००० भन्दा धेरैको ज्यान गइसकेको एक अमेरिकी मानव अधिकार संस्थाले दावी गरेको छ। ह्युमन राइट्स न्यूज एजेन्सीका अनुसार पछिल्ला 17 दिनमा कम्तीमा 1850 प्रदर्शनकारी, 135 सरकारी पक्षसँग सम्बन्धित व्यक्ति, 9 सर्वसाधारण र 9 जना बालबालिकाको ज्यान गएको दावी गरिएको छ। हालसम्म 16,790 भन्दा धेरै प्रदर्शनकारी पक्राउ परेका छन्। त्यहाँ इन्टरनेट सेवा बन्द गरिएकाले ज्यान गुमाएकाहरूको संख्या यकिन हुन सकेको छैन भने अझै धेरै पनि हुन सक्ने अनुमान गरिएको छ। प्रदर्शनहरू देशका 31वटै प्रान्तका झण्डै 180 शहरमा फैलिएको छ। महँगी विरूद्ध शुरू भएको प्रदर्शन अहिले राजनीतिक परिवर्तनको मागमा रूपान्तरण भएको छ, जसलाई सन् 1979को इस्लामिक क्रान्तिपछिको सबैभन्दा ठूलो चुनौतीका रूपमा हेरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशल मार्फत इरानी अधिकारीहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले यसअघि इरानसँग व्यापार गर्ने देशहरूमाथि 25% शुल्क लगाउने घोषणा गरिसकेका छन्।